आदरणीय दर्शक नमस्कार। हामी शिक्षकहरूको आन्दोलनको आज डे 3 अर्थात् तेस्रो दिनमा छौँ। हामी फेरि निरन्तर उहाँको फलोअप र शिक्षकहरूसँगै सडकमा छौँ। तपाईँलाई यो सडकबाट हामी एकदम डटेर रिपोर्टिङ गरिरहेका छौँ। शिक्षकहरूका गुनासा के हुन्, समस्या के हुन् र के के छन् समस्या, सरकारले के सुन्यो, कति सुन्दैछ भन्ने कुरा तपाईँलाई निरन्तर जानकारी गराउने क्रममा यति बेला मेरो छेउमा एकजना शिक्षक हुनुहुन्छ, म उहाँसँग केही संवाद गर्ने प्रयास गर्दैछु। सर नमस्कार, यहाँको पुरा परिचय,
नमस्कार, म रेशम आचार्य, पाल्पा मावितको थाई शिक्षक हो।
कुन विषय पढाउनुहुन्छ यहाँले?
म नेपाली विषय पढाउँछु।
हामीले तपाईँको शरीरभरि यो केही नारा जस्ता केही हामीले शब्द देखिरहेका छौँ सर, यो नारा चाहिँ के हो? यो नारा हो कि के हो? यो एकदम तपाईँहरूको शान्तिपूर्ण आन्दोलन, सिर्जनात्मक आन्दोलन र कलमले आन्दोलन गरिरहनु भएको छ, त्यो मध्ये तपाईँको यो फरक आन्दोलन देखियो। तपाईँ यो शिक्षकभन्दा अलिक फरक त होइन कतै?
म शिक्षक अरू शिक्षकभन्दा फरक होइन। हाम्रो रचनात्मक आन्दोलन हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन्छ। सरकारलाई झकझक्याउनका लागि, सरकारलाई त्यो चेतावनी स्वरूपका रूपमा हामीले यो आन्दोलनका स्वरूपहरू निकालेको हो। यो शैक्षिक सामग्री हो, कक्षा कोठामा प्रयोग गरिन्छ। यो पनि कार्डबोर्ड हो, कक्षा कोठामा प्रयोग गरिन्छ। तर सरकारले शिक्षा क्षेत्रलाई व्यवस्थित नगरेको हुनाले शिक्षा क्षेत्र व्यवस्थित गरोस् सरकारले भनेर आन्दोलनको प्रकृतिको रूपमा एउटा स्वरूप देखाइएको हो।
अनि यी के हुन् त सर? यिनी नारा जस्ता छन् यिनी सबै, तपाईँले भनिसक्नुभयो। यिनी यहाँ चाहिँ के के लेखिएका छन्? तपाईँका समस्या छन् कि समाधान छन् कि यहाँ क्वेसन एन्सर के लेखिएका छन् यिनमा?
यिनीहरूमा के लेखिएको छ भन्दा नेपालकोमा शिक्षा ऐन व्यवस्थित हुनुपर्छ। 2028 सालको शिक्षा ऐनलाई टालेटुले गराएर प्रयोग गर्नु हुँदैन। 2081-82 सालमा नयाँ शिक्षा ऐन ल्याउनुपर्छ। 18 थरीका शिक्षक राख्नु हुँदैन। कसैको 10,000 तलब हुने, कसैको 50,000 तलब हुने, यो स्थिति राख्नु हुँदैन।
तपाईँहरूको चाहिँ खास माग के हो सरकारसँग?
हाम्रो माग के हो भन्दा लथालिङ्ग भद्रगोल अवस्थामा रहेको शिक्षा क्षेत्र व्यवस्थित हुनुपर्छ भन्ने माग हो। जस्तै निजामती क्षेत्रमा सेना प्रहरी क्षेत्रमा अस्थायी भन्ने हुँदैन, तर शिक्षा क्षेत्रमा 50 सालदेखि नै अस्थायी छन्, 60 सालदेखि पनि अस्थायी छन्। त्यो अस्थायी हुने स्थिति, निजी हुने स्थिति अन्त्य गर्नुपर्छ। एउटा ऐन आएर शिक्षालाई व्यवस्थित ढङ्गले अगाडि लानुपर्छ भन्ने हाम्रो माग हो।
एउटा शिक्षकहरूलाई चाहिँ एउटा शिक्षा क्षेत्रलाई चाहिँ एउटा ऐन दिन नसक्ने यो लाचाजी सरकार, यसको के जान्थ्यो र? तर यो शिक्षा ऐन नआउनुमा तपाईँको यो भित्री रहस्य के देख्नुहुन्छ?
मेरो निजी विचारमा एउटा के मानेको छु भन्दा सरकारमा जो जान्छन् उनीहरूले गाउँ गाउँमा जाँदाखेरि शिक्षकहरूलाई समाएर राजनीति गर्न चाहेको हुनाले
के शिक्षा क्षेत्रमा राजनीति भएको हो?
शिक्षा क्षेत्रमा राजनीति भएको हो। किन भन्दा
कसरी भएको? 1 1 2 3 आधार प्रमाणहरू त्यस्ता के छन्?
के हो भन्दा सिधै नेताजीहरूले मन्त्रीहरूले सिधै नभने तापनि शिक्षक बिना चाहिँ राजनीति कसरी गर्ने त भन्ने उहाँहरूको मनोविज्ञान हो।
के शिक्षा एउटा राजनीति गर्ने अथवा व्यापार गर्ने थलो हो त?
व्यापार गर्ने थलो होइन, यही समस्या भएको छ। शिक्षकहरूलाई निष्पक्ष रूपमा शिक्षा विद्यालयतर्फ केन्द्रित गर्नुपर्छ, राजनीतिको माहौलमा लान हुँदैन। शिक्षक भनेका त चुनावमा अधिकार, भोट हाल्ने अधिकार मात्रै पाउने गराउनुपर्छ। शिक्षकहरूलाई राजनीतितिर संलग्न गराउनु हुँदैन। त्यसो गर्नाले शिक्षा क्षेत्र व्यवस्थित हुन सक्दैन, गुणस्तरीय हुन सक्दैन। शिक्षक भनेका त सरकारी तलब खाएर विद्यालयमा पढाउने व्यक्ति हुन्, उनीहरू गुरु हुन्, बालबालिकालाई राम्रो बनाउने उनीहरूको कर्तव्य हो। त्यसैले उनीहरूलाई विद्यालयमै सीमित गर्नुपर्छ, राजनीतितिर तान्न हुँदैन। सरकारले राजनीति क्षेत्रलाई, शिक्षा क्षेत्रलाई राजनीति मुक्त गराउनुपर्छ, यो यस खालको ऐन बनाउनुपर्छ भनेर हाम्रो चाहना हो। शिक्षा ऐन आउनै पर्छ। शिक्षा ऐनमा ल्याएर शिक्षा क्षेत्रलाई आकर्षक बनाउनुपर्छ र निजामती सेवा भन्दा पनि राम्रो छ शिक्षा क्षेत्र भन्ने गराउनुपर्छ। र बालबालिकाहरू विदेश पढ्न जानुपर्ने अथवा नेपालको शिक्षा प्रणाली कमजोर छ भन्ने खालको स्थिति हुनु हुँदैन। हाम्रो चाहना यही हो। अब हामी शिक्षा ऐन जारी नहुँदासम्म अध्यादेश ल्याएर हुन्छ कि अन्य कुनै प्रक्रियाबाट हुन्छ कि शिक्षा ऐन नआएसम्म चाहिँ हामी यही माइतीघर मण्डलातिरै हुन्छौँ। म पाल्पाबाट आएको हो, अरू पनि आउनु भएको छ, हामी सबै जिल्लाका जम्मा भएका छौँ। हाम्रो चाहना भनेको अरू केही छैन, व्यक्तिगत स्वार्थ पनि होइन, मात्रै के हो भन्दा हाम्रो देशको शिक्षा प्रणाली ठिक छ भन्ने किसिमको बनाउनका लागि शिक्षा ऐन जारी गर्नुपर्छ। विगतका
यो जारी गर्नलाई सरकार किन आनाकानी गरिरहेछ?
सरकारले चाहिँ अब एउटा कुरा के सुनेको थिएँ मन्त्रीजीले भनेको भन्दा पैसा पुग्दैन भन्ने कुरा गरेको सुनेको थिएँ। बरु के गर्नुपर्छ भन्दा
यो सरकारमा रहेका हाम्रा माननीयहरूको तलब भत्ता बढाउन चाहिँ हुने, अनि हाम्रो गुरुहरूको चाहिँ भत्ता तलब चाहिँ समान रूपमा ल्याउन नआउने, यो चाहिँ कस्तो लाजमर्दो, यसमा चाहिँ यसको रहस्य चाहिँ के छ?
अब यो के गर्न पर्छ सरकारले भन्दा एउटा जस्तै भ्रष्टाचार भएर खेर जाने पैसा चाहिँ भ्रष्टाचारलाई कम गर्नु नीति ल्याउनुपर्छ, नियम ल्याउनु।
के तपाईँहरूको तलब भत्ता बढाएपछि यो देश नै रित्तिने हो, यो ढुक्री नै रित्तिने हो? यति रित्तिने हो भने त उहाँहरूको तलब भत्ता गाडी सबै किन्दा चाहिँ रित्तिन्थ्यो होला त।
अब के गर्नुपर्छ भन्दा सरकारले शिक्षा प्रणालीलाई राम्रो गराउनलाई भ्रष्टाचारलाई नियन्त्रण गर्ने, कम गर्दै लाने, त्यो बचेको पैसा शिक्षातिर लागू गर्ने अनि 20% 22% चाहिँ लगानी गर्ने गर्नुपर्छ। शिक्षा क्षेत्रलाई लखालिङ्ग पारिरहनु हुँदैन, शिक्षा क्षेत्र व्यवस्थित गर्नै पर्छ। यो ढिलो भइसकेको छ। 48-46 सालको परिवर्तनपछि पनि यत्रो वर्ष भयो, सरकारले अझै पनि व्यवस्थित ढङ्गको नियम बनाउन सकेको छैन। त्यसैले यो सरकारमा जो जो जन जान्छन् तिनीहरूले चाहिँ यसमा अलिक गम्भीर हुन आवश्यक छ। अलि भाषण दिनुभन्दा पनि काम गर्न आवश्यक छ, के काम गरेर देखाउन आवश्यक छ। अहिलेको आवश्यकता भनेको ऐन हो, ऐन अनुसार शिक्षा पद्धति चलाउन सक्नुपर्छ। यो सरकारले नगर्दासम्म यो हुँदैन, फेरि हामी कसरी हुँदैन। त्यसैले सरकारको काम भनेकै शिक्षा ऐन जारी गर्ने पर्छ र त्यही अनुसार चाहिँ शिक्षा क्षेत्र शान्त छ भन्ने पार्नुपर्छ। यो 18 थरीका 17 थरीका शिक्षक राख्नु हुँदैन, यो निकै नराम्रो अवस्था छ। त्यसैले यो अन्त्य गर्न पर्छ भन्ने हाम्रो माग हो। त्यही किसिमले हामी यहाँ उपस्थित भएका छौँ।
यदि सरकारले शिक्षा ऐन जारी गर्न चाह्यो भने, सरकार लागि पर्यो भने कति समय लाग्छ शिक्षा ऐन जारी हुन? शिक्षा ऐन घोषणा गर्न कति टाइम लाग्ला?
अब यसो छ कि सरकारमा बस्नेहरूको धारणा के हो कि जस्तै गत साल पनि सम्झौता भएको छ, अगाडिको वर्षहरूमा सम्झौता भएको छ, तर हिजो फेरि एउटा शिक्षा मन्त्रालयबाट एउटा सूचना जारी भएको छ, वार्तामा आउनु, वार्ता गरौँ भन्नुहुन्छ। वार्ता त पोहोर
कतिपटक वार्ता गर्नुहुन्छ? हिजो पनि वार्ता गर्नुभयो, 77-18 मा वार्ता गर्नुभयो, हिजो वार्ता, आज वार्ता, कति दिन वार्ता गर्न चाहन्छ यो सरकार? तपाईँहरूलाई यो कतै तपाईँलाई लाग्दैन तपाईँलाई चाहिँ आलटाल गरिरहेको छ, झुलाइरहेको छ जस्तो शङ्का लाग्दैन?
त्यही शङ्का लागेको छ। त्यो हामी वार्ता त्यसैले शिक्षक महासङ्घका
उसो भए फेरि पनि झुलाउने पक्षमा छ त सरकार?
जहाँसम्म झुलाउने पक्ष नै हो जस्तो लाग्छ, किनकि वार्ता सम्झौता भएको छ, गत साल नै भएको छ, पहिला पनि भएको छ। त्यो कार्यान्वयन गरेर ऐन जारी गर्न काम गर्नुपर्नेमा वार्तामा आउनुहोस्, वार्तामा आउनुहोस् भन्छन्। वार्ता किन गर्नु पर्यो? सम्झौता गत साल नै भएको छ।
त्यही त, सम्झौता भएको कुरालाई अब घोषणा मात्र त गर्न बाँकी हो, त्यो घोषणा गर्न चाहिँ किन जाँगर नचलाएको भन्ने मेरो प्रश्न हो।
सरकारमा बसेका पार्टीका नेताहरूले चाहिँ शिक्षा क्षेत्रमा भएका जनशक्तिहरूलाई राजनीतिमा पनि प्रयोग गर्नुपर्छ भन्ने मनोविज्ञान हो जस्तो मलाई लागेको छ। नत्र भने शिक्षा क्षेत्र त व्यवस्थित गर्नुपर्ने हो, यो रोच राम्रो पेसा हो भनेर आकर्षित पेसा, मर्यादित पेसा गराउन बल गर्नुपर्नेमा उनीहरूले नगरेको देख्दाखेरि उनीहरूले शिक्षकहरूलाई समाएर गाउँ गाउँमा राजनीति गर्न सजिलो हुन्छ भन्ने आशयले चाहिँ उनीहरूले गर्न नचाहेको हो जस्तो मलाई लागेको छ। अर्कोतिर चाहिँ भ्रष्टाचार रोक्न नसक्ने अनि पैसा छैन भन्ने यो कुरा पनि चित्तबुद्ध हुँदैन। र फेरि के छ भन्दा 10,000 तलब खाने शिक्षकले पनि उही कक्षा पढाउनु पर्ने, 40-50 हजार खाने शिक्षकले पनि उही कक्षा पढाउनु पर्ने, यो जात्रै नराम्रो भएको छ। शिक्षकहरूलाई जाँगर पनि छैन, शिक्षकहरूलाई प्रोत्साहन पनि गर्नुपर्छ, अलिकति उत्प्रेरित पनि गर्नुपर्छ। सरकारले शिक्षा भनेको त विकासको पूर्वाधारको पनि पूर्वाधार हो। यो शिक्षा क्षेत्रलाई
तपाईँहरू यति बेला चाहिँ आफ्नो मात्रै माग सुनाउनलाई यहाँ आउनुभएको छ। विद्यालय क्षेत्रमा कक्षा कोठा कतिको चाहिँ कक्षा कोठामा समस्या छ कि छैन, कक्षा कोठामा जान लायक छ कि छैन, त्यहाँ चाहिँ समस्या छ कि छैन केही कुरा पूर्वाधारको?
होइन, नेपालमा अलि पहिले यो विषयमा अलि पहिलेदेखि कुरा गर्नुपर्छ। नेपाल पहिलेदेखि पछाडि परेको देश हो, यो शिक्षामा विकास हुनै सकेन। अब त्यसरी पछि पछि पढ्दै आएको, अलि पछिल्लो समयमा विद्यालयहरू त खुले, तर पूर्वाधारहरू पुरा भएको छैन र सरकारले चाहेन के सरकारले चाहने हो भने केही न केही सुधार, केही न केही परिवर्तन हुने थियो, राम्रो हुने थियो। तर सरकारमा जानेहरूले नै जो सरकारमा गए तापनि शिक्षा मन्त्रालयमा हाम्रो भागमा नपरे हुन्थ्यो जस्तो देखाउँछन्। त्यसैले उनीहरूको क्रियाकलाप नै अलि राम्रो भएन, शिक्षा प्रणाली व्यवस्थित गर्नुपर्छ भन्ने नै भएन क्या तिनीहरूको।
अन्त्यमा चाहिँ अब सरकार पक्षमा रहेका हाम्रो सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई यति बेला?
अब प्रधानमन्त्रीजीलाई त के भन्ने हो भन्दा पछिल्लो समयमा उहाँले अत्यन्त गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिनुभयो, शिक्षकहरूलाई तल्ल्याएर होच्याएर अलि अपमानपूर्ण ढङ्गले भाषण दिनुभयो। त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। उहाँ त अभिभावक हो, हाम्रो सबैको राष्ट्रको प्रमुख हो। त्यसैले उहाँले शिक्षा क्षेत्रमा कसरी राम्रो गराउने, कसरी व्यवस्थित गराउने भनेर सोच्नुपर्ने, विज्ञहरूसित बस्नुपर्नेमा त्यसरी अपमानजनक ढङ्गले व्यक्त गर्नुभयो। उहाँले त्यसरी छुट पाउन सक्नुहुन्न। शिक्षा क्षेत्र राम्रो बनाउने काम त प्रधानमन्त्रीको हो। त्यसैले मन्त्री लगायत प्रधानमन्त्री लगायत सबै मिलेर शिक्षा क्षेत्रलाई त राम्रो गराउनै पर्छ, मर्यादित बनाउनै पर्छ भन्न चाहन्छु।
हस्, यहाँको समय संवादको लागि धेरै धेरै धन्यवाद। यहाँहरूको आन्दोलन चाहिँ एकदम शान्तिपूर्वक भएको छ, यसमा हामी धेरै खुसी छौँ। यस्तो कुनै पनि अप्रिय घटना नघटोस्। आगामी दिनमा चाहिँ यसपालि चाहिँ शिक्षा ऐन चाहिँ लिएर जानुहोला, हाम्रो धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद। हुन्छ,
हस्, अन्त्यमा समय संवादका लागि यहाँलाई फेरि पनि धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।